तराबाट त हाम्रो भैँसाई चोकसम्म यहाँ सयौँ सहायक बाटाहरू छन्। तपाईँहरूले सहायक बाटाबाट आउनेलाई गाडीहरू स्वाट्ट क्रस गराइदिनुहुन्छ कि तपाईँले रोक पर्ख र हेर भन्ने नि हुन्छ। तपाईँले कमसेकम पहिला रोक्ने, राइट हेर्ने, लेफ्ट हेर्ने अनि जाने हो। अनि अर्को कुरामा छैन, हेर्नुहोस् यहाँ कतिपय अटोमा, ल उयो अटोमा हेर्नुहोस् त, यिनी झल्लरले गर्दा हाम्रो हेर्ने दृष्टिलाई फरक बनाइन्छ। हाम्रो बाटो सबै राम्रो छैन, खाल्टाखुल्टी छन्। अगाडि यिनी झल्लरहरूले गर्दा तपाईँहरूको अगाडि जाने जुन दृष्टि हुन्छ, यो भित्रको त्यो चिज, त्यो झल्लरहरूले तपाईँको आँखाहरू बन्द गरिदिन्छ। दुर्घटनाको कारण त्यो पनि हो। तपाईँहरूले यिनी उता त्यहाँ दुईवटा देखाएको छु मैले, यिनी चिजहरू तपाईँहरूले तुरन्त आजै निकालेको हुनुपर्छ। तपाईँहरूको सेफ्टीको लागि हो क्या यो। अटो सजाउने हो र घर सजाउनुहोस्, परिवार सजाउनुहोस्, बच्चा सजाउनुहोस्। यो सवारी साधन त तपाईँहरूले राम्रो बनाउनुहोस्, मजबुत बनाउनुहोस्। ब्रेक छ कि छैन, मेरो इन्डिकेटर छ कि छैन, भोलि अब बर्खाको मौसम आउँछ, मेरो वाइपर चलेको छ कि छैन, ती कुरामा पो तपाईँहरूले ध्यान दिने हो। गाडीलाई सजाउने, यसलाई के घर हो र त्यो सजाउने? त्यही सजाएको चिजले त दुर्घटना गरायो भने तपाईँहरू मर्नुहुन्छ न। त्यो भए हुनाले तपाईँहरू पहिला सबैभन्दा पहिला हामी आफै सुध्रिनुपर्छ। फर्स्टमा तपाईँहरू यो लागु औषध खाने, मापसे गर्ने, यो सुध्रिनुहोस्। दोस्रो कुरा, तपाईँहरूले मान्छे बोक्ने बेलामा हरेक चिजलाई सम्झिनुहोस् कि मैले सिट क्षमताभन्दा बढी बोक्दिनँ। हरेक ठाउँमा उदाहरणहरू छन्, हरेक ठाउँमा दुर्घटनाका घटनाहरू दिन प्रतिदिन हामीले सुनिरहेको हुन्छौँ। यो दुर्घटना मेरो हो भन्ने सोध्नुहोस् तपाईँले, सबैले ममा गरेर भन्नुहोस्। त्यो तपाईँहरूसँग ध्यान छैन। त्यो भए हुनाले तपाईँहरूलाई हामीहरू त एउटा घर परिवार फ्यामिलीको मान्छे हो। पुलिसको अगाडि पुलिस प्रत्येक अटोमा तपाईँहरूको अहिले यहाँ 150वटा अटो छन्, हामीहरू यहाँ 6जना पुलिस छौँ। अनि 150वटा पुलिस चाहियो नि तपाईँहरूका प्रत्येक अटोको पछि पछि लाग्न लागि त। त्यो त तपाईँहरू स्वयंबाट हुनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो। यसले गलत गरेको छ भने चाहिँ गलत मान्छेलाई नलुकाइदिनुहोस्। एउटाले आज 5जना 7जना बोकेको छ भने भोलि अर्कोले त्यो बोक्छ। त्यो भन्नाले आजै हामीलाई त्यो खबर गर्नुहोस्, आजै हामीले त्यसलाई कारवाही गऱ्यौँ भने भोलिबाट अर्को तपाईँहरूको एउटा सिस्टममा चल्छ। तपाईँहरूको भाडा दर छ, भाडा दर प्रष्ट तपाईँहरूले देखिने गरेर राखिदिनुहोस्। म यो अटोमा बसेँ, यो भाडा भन्ने कुरो मान्छेहरूले तपाईँहरूले बोल्न नपरोस्, तपाईँहरूले बोल्न नपरोस्। अर्को कुरा, तपाईँहरूले यसलाई पुरै तपाईँहरूले यसलाई डेक बनाइरहनु भएको हुन्छ। म बजारतिर गस्ती हिँडिरहन्छु, तपाईँले पछाडि आएको सवारी साधनको हरन भनेको के हो बुझ्नुहुन्छ नि, पछाडिबाट पुरै हरन बजाइरहन्छ। तपाईँहरूको ध्यान त्यो रेडियोमा डेकमा हुन्छ, तपाईँको ठुलो आवाजमा हुन्छ। इमोसनली तपाईँहरू हरेक कुराका त्यस्तो म्युजिकहरू लगाइरहेको हुन्छ। पछाडिबाट कुनै एम्बुलेन्स आएको हुन्छ, कुनै अब दमकलहरू आइरहेको हुन्छ, तपाईँको ध्यान डेकमा छ क्या। पछाडिको सवारी साधनले मलाई साइड मागिरहेको छ दिउँ भन्ने छैन। तपाईँहरूलाई यो डेक म्युजिकले भोलि दुर्घटना निम्त्याउँछ, यो पनि एउटा दुर्घटनाको कारण हो भन्ने सोध्नुहोस् तपाईँहरूले। तपाईँहरूले आफै बुझ्नुहोस्। तपाईँ मेरो ठाउँमा भयो भने यो कुराहरू भन्नुहुन्छ, गल्ती केमा छौँ हामी भन्ने कुराहरू पहिला त्यो भएको हुनाले यिनी 6-7वटा कुरामा तपाईँहरूले राम्रो तरिकाले हिँडिदिनुहोस्। हाम्रो व्यवसायलाई मान्छेले गर्व सोधियोस् के। मान्छेहरूले प्लेन चलाउने पनि एउटा व्यक्ति हो, उसलाई पाइलट भनेर सम्मान गर्ने, ठुला ठुला गाडी चलाउनेहरूलाई सम्मान गर्ने। हाम्रो पेसामा हामी किन हेपिएका छौँ? हामीसँग बोल्ने क्षमता भएन, हामीले नगर्ने नगर्ने चिजहरू गरिरहन्छौँ। त्यो प्लेन चलाउने मान्छेले कहिले रक्सी खाएर चलाउँछ र? हामीहरू अटोले रक्सी किन खाने? आखिरी व्यवसाय म सुध्रिएपछि अर्को साथी सुध्रिन्छ भन्ने भावना गराउनुहोस्। राम्रो अटोहरू सबै तपाईँहरू मध्येमा कोही यति राम्रो हुनुहुन्छ कि जहाँ गाडी जान सक्दैन, जहाँ एम्बुलेन्स जान सक्दैन,